कार्यक्रम विशेषमा तपाईलाई स्वागत छ र यो कार्यक्रम तपाईले अभियान टेलिभिजन, अर्पण टेलिभिजन सँगसँगै युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र यो विशेष कार्यक्रममा हामी कुराकानी गर्ने क्रममा यतिखेर युनाइटेड अरब इमिरेट्समा रहिराखेका छौँ र विशेष गरी एनआरएन दुबईको चुनाव भइराख्दाखेरि विशेष गरी यहाँ आउनुभएका एनआरएन एनसीसी कतारका सल्लाहकार राजेन्द्र कुमार शर्मा सर, जसलाई हामी सर्ट फर्ममा आरके शर्मा सर भन्छौँ, उहाँ पनि यहाँ हुनुहुन्छ र उहाँले मध्यपूर्वको लागि संयोजकमा उम्मेदवारी पनि दिँदै हुनुहुन्छ, जुन अक्टोबरमा हुन गइरहेको चुनावमा। र यो विषयमा आज समग्रमा कुराकानी गर्नेछौँ र एनआरएन सँग सम्बन्धित रहेर पनि हामी उहाँबाट धेरै कुराहरू जानकारी लिनेछौँ र उहाँको उम्मेदवारी जुन संयोजकमा दिँदै हुनुहुन्छ यो विषयमा पनि हामी धेरैभन्दा धेरै कुराकानीलाई जोड्ने प्रयास गरिरहेका छौँ। मसँग यतिखेर राजेन्द्र सर नै हुनुहुन्छ, उहाँसँग कुराकानीलाई अगाडि बढाउँछु। राजेन्द्र सरलाई स्वागत छ यो विशेष कार्यक्रममा।
नमस्कार। अभियान टेलिभिजन तथा सम्पूर्ण न्युज मार्फत मेरो इन्टरभ्यू हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आरके शर्माको तर्फबाट नमस्कार टक्राउँछु। साथै आउँदै गरेको हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना पनि यसै मार्फत हजुरमाथि टक्राउन चाहेँ।
सर, दुबई आउनु भएको छ, खासमा दुबई आउनुको उद्देश्य चाहिँ के रह्यो?
सम्भवतः आजसम्म तपाईँहरूले देखेको कुरा, म एउटा नेपाली नागरिक हुँ, त्यसपछि व्यापारी, व्यापार सँगसँगै मेरो अर्को पाटो भनेको समाजसेवा हो। समाजमा रहेर मैले केही then दिनुपर्छ भन्ने मेरो एउटा मान्यता छ र म बाँचिसकेपछि मैले कमाएको दुई पैसा यदि दुखी रहेको नेपालीको घाउमा लगाउन सकिनँ भने सायद त्यो पैसाको माइने राख्दैन भन्ने यो एउटा मेरो नारा जस्तै नै छ। र यसैको अभियानमा सन् 2003-04 देखि नै म परदेशी जीवन बिताइरहँदा र एनआरएनको अभियानमा सहभागी रहँदै गर्दाखेरि मेरो मुख्य कार्यथलो कतार र दुबई भएको हुनाले आगामी दिनहरूमा पनि म यही कार्यथलोलाई बेस बनाएर हामीहरूले आज 13औँ वर्ष चलिरहेको एउटा एनआरएनको लागि अब चाहिँ अझ अहिले त 13 वर्षको किशोर भइसक्यो, त्यो संस्थालाई सबैले आफ्नो आफ्नो ठाउँबाट प्रयास गरेर कसरी चाहिँ बलियो र फुर्तिलो बनाउन सकिन्छ भन्ने एउटा अभियान मार्फत यो आजको नेपाल, आज म चाहिँ एनआरएन एनसीसी दुबईको छैठौँ अधिवेशनको लागि उपस्थित हुन लागि आएको।
हजुर, जस्तो खास गरी सर एनआरएन एनसीसी कतारको सल्लाहकार भइराख्दाखेरि अथवा एनआरएन भन्ने बित्तिकै हामीले खासमा के बुझ्ने हो, कस्तो किसिमको संस्था हो त, सम्पूर्णलाई यसको बारेमा भनिदिनुहोस् न।
छोटकारीमा भन्नुपर्दा देशबाट बाहिर रहेका बाध्यताले हो या अपर्च्युनिटीले घर छोडेर अर्को सहरमा जाँदा त कति पीडा हुन्छ भने हामीहरू सात समुद्र पार सम्पूर्ण नेपालीहरू एउटै पीडा बोकेर जीवन बिताउन बाध्यता भइरहेका छौँ। कसैको पनि घरमा दुई छाक लाउन खान राम्रोसँग जीवनयापन गर्न पुग्छ भने सायद आज हामीहरू जति नेपालीहरू परदेशमा छौँ त्यसको 5% देखि 10% मात्र नेपालीहरू परदेशमा भएर 90% नेपालीहरू नेपालमै हुन्थ्यो। र त्यही साथसाथै अब हामीहरू विदेशमा जाने कुरा त आजको भोलि कुनै पनि राजनीति संविधान आएर म्याजिक हुने कुरा भएन। त्यही सङ्घर्ष गर्दा गर्दै पनि हामीहरूले विदेशमा अहोरात्रि खटिरहेको बेलामा कुनै काम सिकिरहेका छौँ, कुनै सिप सिकेको छौँ भने कुनै ज्ञान सिकिरहेका छौँ, ती सम्पूर्ण कुराहरू हामीहरू नेपालीहरू विश्वभरि छरिएर बसेका नेपालीहरू एकाग्र गराउँदै एउटा माला, एउटा धागोमा धेरै फुलको माला उने चाहिँ उनेर हामीहरू एनआरएनको एउटा आवाज बुलन्द उठाउने, राष्ट्रको विकासको लागि हामीहरू सम्पूर्णको एउटै आवाज र एउटै हातेमालो गरेर अघि बढ्ने भन्ने विशेष उद्देश्यको साथ हाम्रो अग्रज दाजुहरूले 2003 मा मस्कोबाट सुरु गर्नुभएको थियो र त्यो एउटा अभियान आज 13 वर्षको किशोर भइसकेको छ। र त्यो कुरा चाहिँ हामीहरूले यथार्थता राष्ट्र सेवा र मानव सेवाको लागि अघि बढ्नको लागि र राष्ट्र विकास र हामीहरूको एउटा व्यक्तित्व विकास सँगसँगै मिलेर एउटा टिमवर्क भएर जानुपर्छ भन्ने उद्देश्यले स्थापना भएको एनआरएन हो र एनआरएन संस्थाको समग्रमा परिचय यसरी नै बुझिन्छ।
जस्तो सर व्यस्त हुनुहुन्छ, कतार लगायत विभिन्न देशहरूमा चाहिँ व्यवसाय गरिराख्नु भएको छ, तैपनि यस्तो सामाजिक काममा कसरी फुर्सद मिलाएर लागिराख्नु भएको छ र किन सर यो सामाजिक काममा आफ्नो व्यवसायलाई एक ठाउँमा राखेर यसरी लागिराख्नु भएको हजुर?
मैले अघि पनि तपाईँलाई भनिसकेँ, सम्पूर्ण नेपालीहरूको मन धेरै कमलो छ। नेपालीहरूले एक अर्काको सहयोग गर्न चाहन्छ, यो हाम्रो एउटा नेचुरल तथ्य भनौँ कि के भनौँ। र अलिकति हामीहरू कोही अघि कोही पछि, म पनि हिजो ग्रास लेभलबाट आज अलिकति एउटा सानो व्यापारीको स्तरमा गइसकेको छु भने सम्पूर्ण नेपाली दाजुभाइहरूको मन भनेको एउटा अर्काको मन दुखिरहेको बेलामा सहयोग गर्न सक्नुपर्ने, आफ्नो राष्ट्र सक्षम बन्नुपर्छ भन्ने सायद सम्पूर्ण नेपालीहरू साथीभाइको नारा एउटै हो र प्रार्थना पनि एउटै हो। यस सँगसँगै हामीहरू यो अभियानमा लागेर जति हामीहरू आजको दिनमा, मैले त अझ यो कुरा पनि जोड्न चाहेँ, आज मैले तपाईँलाई मध्यपूर्वको संयोजकको रूपमा उम्मेदवारी दिँदै जाँदै गर्दाखेरि अब हामीहरूले एनआरएनको दायरा धेरै ठुलो बनाउनुपर्छ। एनआरएनमा हामीहरू तपाईँको एमबिए गर्नेदेखि लिएर ठुल्ठुलो कम्पनीहरूको फाइनेन्सियल सेक्टर हाँक्ने म्यानेजरदेखि लिएर सानो एउटा लेबर कामदेखि ल्याएर टेक्निकल इन्जिनियरहरू जो विश्वमा दुर्लभ कामदारहरू हुन्छ त्योसम्मको एउटा हामी नेपाली टिमहरू तयार भइसकेका छौँ। र त्यो टिम हामीहरूले मोबिलाइजेसन गर्नको लागि आगामी दिनहरूमा एनआरएनले प्रयत्न गरेर कसको कति क्यापेसिटी छ त्यो क्यापेसिटी क्याच गर्नको लागि अझै दायरा हामीहरूले बढाएर पनि जानुपर्दछ। र यो तपाईँ हाम्रो एउटा धर्म पनि हो, जिम्मेवारी पनि हो। र आगामी दिनहरूमा यसरी नै हामीहरू अब प्रयत्न गरेर गयौँ भने सम्भवतः यो पनि असम्भव छैन र आगामी दिनहरूमा छिट्टै तपाईँले त्यो अभियान पनि देख्न सक्नुहुनेछ।
मध्यपूर्वको लागि तपाईँले संयोजकमा उम्मेदवारी दिइराख्दाखेरि खासमा तपाईँको यो संयोजक उम्मेदवारीले के गर्नेछ, के पाउनेछन् जो एनआरएनसँग सम्बन्धित छन् र आम जति पनि विदेशमा रहनुहुने अथवा स्वदेशमै नेपालमै रहनुहुने सम्पूर्ण के पाउनेछन्, तपाईँबाट आशा के लिने?
मेरो 12-13 वर्षको विदेश बसाइको एउटा अध्ययनले म एउटा सामान्य एकाउन्टेन्टको जागिरदेखि ल्याएर एउटा कम्पनीको मालिकसम्म हुनेसम्मको सिचुएसनमा आउँदाखेरि मेरो जति अनुभव छ र जति म यहाँ बसेर भोगिरहेको छु, किन भन्दा खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ। धेरै युरोप अमेरिकाको साथीहरूले देखिराख्नु भएको छ भने मैले भोगिरहेको छु। मैले लेबरदेखि लिएर एउटा वर्करदेखि ल्याएर मालिक बन्दासम्म के कठिनाइ छन्, समाधान कहाँ हो, समाधानको की कहाँ छ र यो चाहिँ कठिनाइ चाहिँ त्यो भन्ने जस्तो मात्रै हो कि यथार्थमा हामीहरूले चाहिँ सर्ट आउट गर्न सक्छौँ। र हामीहरूलाई मध्यपूर्वका राष्ट्रहरूले कसरी हेरिरहेका छन् त, जहाँ हामीहरूले हाम्रो श्रम बेचिरहेका छौँ तथा जहाँ हामीले रोजगारीको अपर्च्युनिटी पाइरहेका छौँ, यी यवात कुराहरूलाई यथार्थमा समाधान गर्नको लागि एउटा अभियान लिएर अघि बढ्न सक्छु कि भनेर नितान्त निस्वार्थको हिसाबले मैले मेरो व्यक्तिगत कन्ट्रिब्युसन के गर्न सक्छु, मसँग भएको यहाँका सरकारहरूसँग चाहिँ पहुँच बनाएर राष्ट्रिय हिसाबमा चाहिँ के समाधान गर्न सक्छु र मैले सहकार्य गरेर मैले पहिचानेका मेरा विद्वान साथीहरू हुनुहुन्छ यो मध्यपूर्वमा पनि धेरै साथीहरूको एउटा टिम बनाएर हामीहरूले चाहिँ कस्तो एउटा चाहिँ उदाहरणीय काम गर्न सक्छौँ भन्ने एउटा मैले एजेन्डा आकलन गरिसकेको छु। त्यो एजेन्डा मुताबिकको लागि म चाहिँ आगामी कार्यकाल 2015-17 को लागि चाहिँ मध्यपूर्व संयोजक हुन को लागि मैले चाहिँ आकाङ्क्षा राखेको हो। किन भन्दा मलाई थाहा छ त्यो दुःख, घरमा काम गर्ने चेलीदेखि 50 डिग्रीको उसमा घाममा काम गर्ने नेपाली दाजुभाइ। त्यो हुनाले मैले एउटा सम्भावना गल्फमा मध्यपूर्वमा के देखिरहेको छु भन्दा हामीहरू एउटा लेबर सेक्टरमा अनुभव हुनेदेखि ल्याएर ठुल्ठुलो कम्पनीहरूको म्यानेजरदेखि लिएर विभिन्न सरकारी तहको अनुभव बटुल्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको टिमले हामीहरूले चाहिँ एउटा लेबरको इस्यु समाधान गर्नेदेखि ल्याएर आजसम्म हामीहरूले 13 वर्षसम्म, हुन त हामीहरू 13 वर्षको बच्चा बल्ल किशोरमा पुग्दैछौँ, 13 वर्षसम्म हामीहरू एउटा दर्ता र यो लेबरको इस्युहरूको उठाउँदा उठाउँदै पनि समाधान गर्न नसकेको दिन छ। तर आज म के भन्न चाहन्छु भने सम्पूर्ण एनआरएनको साथीहरू एउटा आफ्नो आफ्नो तहबाट जसलाई फाइनेन्सियल सेक्टरको अनुभव छ उहाँहरूले फाइनेन्सियल सेक्टरको आफ्नो काम सुरु गर्ने, जसले लेबर इस्युको सेक्टरको कुरा छ उहाँहरूले लेबर इस्युको, जसले सरकारी तहमा उहाँहरूको एसेस छ सरकारी तहको एउटा चाहिँ हामीहरूले चाहिँ विभिन्न तहको चाहिँ एउटा कार्य समिति बनाएर एकैचोटि जाँदा फेरि बेटर हुन्छ। किन भन्दा आज टिमवर्क यो गरेर अर्को गर्नु भन्ने कुरा त छैन नि त, सबै कुरा नेपाली साथीभाइहरू विभिन्न क्षेत्रमा चाहिँ विज्ञ भइसक्नु भएको छ। त्यो सम्पूर्ण टिमलाई सँगै लिएर र मैले अघि नै पनि तपाईँलाई भनिसकेँ, जो घरमा काम गर्ने हाउसमेटदेखि ल्याएर जुन कम्पनीमा फाइनेन्सियल म्यानेजर, फाइनेन्सियल डाइरेक्टर लगायत व्यवसायी साथीहरूलाई सम्पूर्णलाई एकाग्र ल्याएर एउटा एउटा इँट जम्मा गरेर एउटा यथार्थताको एनआरएनको अभियान के हो भन्ने एउटा अभियान अघि बढाउने नमुनाको लागि चाहिँ मैले उम्मेदवारी दिएको हुँ। र सम्भवतः म यो जिम्मेवारी पाएँ भने मैले मेरैबाट सबभन्दा ठुलो नितान्त भनेको सबैको दुःख मेटाउनु छ। यथार्थताको दुःखको लागि चाहिँ मैले केही मेरो तर्फबाट नितान्त जिसिसीमै उपयोग हुने, 2 वर्षमा डिस्पोजल हुने, त्यो प्रोडक्टिभ एबल सेक्टरमा डिस्पोजल हुने गरेर एउटा कार्य समिति बनाएर मैले अब एराउन्ड एमाउन्ट चाहिँ नतोकौँ, कुनै एउटा एमाउन्टबाट एउटा सङ्कटकालीन कोष कि अब त्यो कोषको नाम कसरी राख्ने त्यो अभियान सुरु गरेर सम्पूर्ण साथीहरूलाई पनि मैले प्रेरित गर्नेछु। किन भन्दा अहिले भएको मेन पाटो भनेको गल्फमा मुख्य समस्या छ, तर हामीहरू कुनै पनि कन्ट्रीको सरकार समक्ष हाम्रो समस्या ल्याएर जान सक्ने अहमियत बहुत कम राखेका छौँ। जसले जति भए पनि त्यो समस्या समाधान गर्ने धेरै साथीहरू विज्ञहरू हुनुहुन्छ, तर हामीहरू कुन साथी विज्ञ हो त्यो कुरा एड्रेस गर्न पनि सकिरहेका छैनौँ। र अर्को कुरा रह्यो राष्ट्र विकासको लागि वैदेशिक लगानी, वैदेशिक लगानी भनिरहेका छौँ। आजको देशमा मध्यपूर्वका देशहरूले ठुल्ठुला अमेरिका, युरोप तथा युकेहरू ठुल्ठुलो कन्ट्रीहरूमा लगानी लगिरहेको बेलामा नेपाल त एउटा भर्जिन ल्यान्ड हो लगानीको लागि, त्यो पनि हामीहरूले प्रमोट गर्न सकेका छैनौँ। अर्को कुरा हामीहरूले पर्यटन पर्यटन भनेर आज युरोप र अमेरिकालाई मात्र टार्गेट गरेका छौँ। आजको डेटमा पर व्यक्ति पर्यटनमा खर्च गर्ने क्यापेसिटी हेऱ्यो भने सायद टप 5-6 मा मध्यपूर्वको नागरिकहरूको क्षमता छ र त्यो पनि हामीहरूले परिवर्तन गर्न सकेका छैनौँ। र अर्को कुरा हामीहरूको नेपालमा व्यवसाय भइसकेको व्यवसायहरू जो निर्माण व्यवसायहरू ठुल्ठुलो कम्पनीहरू हुनुहुन्छ लगायत अरू व्यवसायहरू अरू कन्ट्रीकोले गल्फमा बिजनेस गरेर नेपालमा पैसा कमाएर लैसक्नु भएको छ, लाँदै हुनुहुन्छ भने हामीहरूले हाम्रो नेपाली व्यापारीहरूलाई प्रमोट गर्न सकेका छैनौँ। यी सम्पूर्ण कुराहरूलाई मध्यनजर राख्दै र यी कुराहरूमा कहीँ न कहीँ मैले मेरो व्यक्तिगत तथा संस्थागत सबैको पहलले कहीँ न कहीँ एड्रेस गर्न सक्छु भनेर 2015-17 को लागि मध्यपूर्व संयोजकको लागि मैले उम्मेदवारी घोषणा गरेको हुँ।
जस्तो जुन यो मध्यपूर्व भनिएको छ एनआरएनको, खासमा यसमा कुन कुन देशहरू पर्छन् र यो कसरी चाहिँ बनेको छ, यो यसको ढाँचा के छ अलिकति भन्नु।
अहिलेसम्मको ढाँचामा हेर्दाखेरि हामीहरूको जिसिसी सबै कन्ट्री, त्यसपछि लेबनान र इजरायल समेटिएको छ।
जस्तो यसको कार्य समितिको ढाँचा कस्तो हुनेछ, जुन मध्यपूर्वमा कुन तरिकाले चाहिँ बन्नेछ?
अब मध्यपूर्वको कार्य समिति त हामीहरूको एनआरएन, एनसिसी र आइसिसीको विधान अनुसारै हुनेछ। तर म अघि गएँ भने केही यस्तो च्याप्टरहरू अघि आइसिसीको मेरो अग्रज साथीहरूसँग सँगै राखेर यो कुरा यसरी जाउँ भनेर मैले कार्ययोजना लगाएर सम्भवतः कार्यान्वयन गर्ने एउटा पहल गर्नेछु र त्यो राम्रो कुराको लागि सबैको साथ पाउनेछु र त्यो कार्यान्वयन पनि हुन्छ।
जस्तो नेपालको विकासका लागि एनआरएनको मुख्य भूमिका चाहिँ के हुनुपर्छ र के भइराखेको छ, हजुरको यो के छ सोच भन्नुहोस् न।
आजसम्मको सोचमा एनआरएनको मुख्य भूमिका भन्दा पनि अब एउटा नमेरिकल हिसाबमा देखाउन नमिले पनि हामीहरूले एनआरएनले राष्ट्र विकासको लागि then दिइरहेकै छौँ। चाहे त्यो रेमिटेन्स भित्राउनेदेखि लिएर होस्, चाहे हिजोको महाभूकम्पको विपत्तिमा किन नहोस्, किन भन्दा राष्ट्र रुँदा सम्पूर्ण नेपालीहरूको मन रुन्छ, चाहे त्यो युरोप बसोस्, चाहे गल्फमा बसोस्, चाहे अमेरिका बसोस्। त्यो हुनाले नेपाली एनआरएनहरूले जसरी नेपालको विकासको लागि जति भूमिका जति अब आश पनि एउटा कस्तो भयो भन्दा अहिले अलिकति एक्सपेक्टेसन धेरै भयो, त्यो एक्सपेक्टेसन अनुसार एनआरएनले नपुर्याएको हो कि भन्ने कुरा एउटा छ। तर एनआरएन अवरत र निरन्तर लागिरहेको छ। तर सर्टेन कुराहरू मेकानिजम नमिलेको हिसाबले गर्दाखेरि अहिले नदेखिएको किन हो भन्दाखेरि हामीहरूले जति रेमिटेन्समा पैसा पठाएका छौँ त्यसको 60 देखि 65% विलासिताको चिजमा खर्च गरिरहेका छौँ। किन भन्दा नन प्रोडक्टिभ सेक्टरमा खर्च भएको भएर नै केही नदेखिएको, नत्र अब तपाईँको सामान्य इन्डिभिजुअल मात्र कुरा गऱ्यो भने कतारबाट मात्र तपाईँको महिनामा एराउन्ड 6 अरबभन्दा धेरै पैसा पर मन्थ जान्छ भनेको त्यो सानो कुरा होइन।
तर त्यस्तै सबै मल्टिपल गर्दा त्यो 6 अरबको यदि 50% भए पनि 3 अरब क्यालकुलेट गऱ्यो भने हर महिना एउटा ठुल्ठुलो प्रोजेक्ट नेपालमा लन्च गर्न सकिन्छ। तर के भएको छ त भन्दा त्यसको त तपाईँको 60 देखि 70% हामीहरूले नन प्रोडक्टिभ थिङमा खर्च गरिरहेका छौँ। र सम्भवतः यो दिनहरू अहिले सुरुवात हो, बिस्तारै सबै कुरा म्याच्युरिटी हुनेछ, नेपाल सरकारले पनि बुझ्नेछ, हाम्रो एनआरएनको साथीभाइहरू अभियानकर्ताहरूले पनि बुझ्नेछौँ र तपाईँ मिडियाकर्मी साथीभाइहरूले पनि त्यसलाई राम्रो कामको लागि पहल गर्नुहुनेछ। र एक दिन अवश्य पनि हामीहरू नेपालीहरू आज जसरी 50 डिग्रीको घाममा तथा भित्रै एसीमा बसे पनि जवानी छन्जेरी काम गरेर आज 35 वर्ष 30-35 वर्षको मेरो उमेरको मान्छे भोलि 15-20 वर्षपछि 50-55 वर्षमा फर्किँदै जाँदाखेरि केही न केही रकम बचत गर्नुपर्छ भन्ने एउटा अभियान थालेर गयौँ भने आगामी दिनहरूमा हामीहरूले बुढेसकालको जिन्दगी मात्र होइन, त्यो जिन्दगी बिताउनको लागि केही रकम पनि सञ्चित गर्ने एउटा ट्रेन्ड बस्ने छ र यो अति आवश्यक छ। र यो कुराको अहिले त धेरै साथीहरूले बिस्तारै सुरु गर्दै हुनुभएको छ र त्यो कुरा चाहिँ ट्रेन्डली चाहिँ अघि पनि तपाईँ हामी मिलेर सबैले यो कुरामा पनि सक्सेस हुन्छौँ भन्ने लाग्छ मलाई।
जस्तो एनआरएन जति बेला सुरु भएको थियो त्यो बेलामा यसमा सदस्यहरू कमी थिए, अब अहिले सदस्य बन्नको लागि एकदमै होडबाजी जस्तो पनि देखिन्छ अथवा चाहिँ यसमा बन्नुपर्छ भन्ने जुन धारणा पनि बनिराखेको छ। खासमा एनआरएनमा सदस्य बन्नको लागि यो होडबाजी अथवा इन्ट्रेस्टेड चाहिँ कसरी पलायो होला भन्ने लाग्छ तपाईँलाई?
अब मैले अघि नै पनि भनिसकेँ, जो नेपाली नेपाल छोडेर परदेशमा छ उसलाई नेपालको माया छ। एनआरएनको मुख्य एजेन्डा भनेको राष्ट्रप्रति नेपालीहरूले दिने then र एउटा नेपालीलाई परेको दुःख अर्को नेपालीले सहयोग गर्ने एउटा मुख्य एजेन्डा भएको हुनाले यो होडबाजी पनि बढेको। र अर्कोतिर विकृति भन्ने कुरा एउटा सुनिरहेको छ, भातृ सङ्गठनको उम्मेदवारीले च्यापे भनेर। तर भातृ सङ्गठनको उम्मेदवारीले च्याप्नुभन्दा पनि सम्पूर्ण नेपाली दाजुभाइ नै हो पहिला, त्यसपछि भातृ सङ्गठन पोलिटिकल्ली होला, त्यसपछि प्रवासी नेपाली पछि नै आउने थर्ड स्टेपमा हो। त्यो भएर मोह बढिरहेको छ र जति बढ्नुपर्ने त्यो चाहिँ बढेको छैन है। हामीहरूले वर्कआउट गर्नुपर्छ। मैले बिहान पनि एउटा लजिक दिएको थिएँ, हामीहरू आजको दिनमा जम्मा 28,000 जना मात्रै छौँ, 40 लाख नेपालीहरू सबै मेम्बर हुने भने तपाईँको हर एयरलाइन्सबाट 10 देखि 20% डिस्काउन्ट पाउनुहुन्छ। त्यो 20% डिस्काउन्ट पाउने एउटा ट्रेन्ड भयो भने तपाईँको 40 लाख नेपालीले मरिमरि मेम्बरसिप ल्याउँछ र उहाँले $10 तिर्दा फरक पर्दैन, किन भन्दा उहाँले मिनिमम $200 त टिकट त काट्नुपर्छ नि, टिकटबाट $200 बेनिफिट पाउनुहुन्छ 2 वर्षमा भने। यस्तै गरेर नेपालमा एउटा कर्पोरेट नेचरको लागि तपाईँको हस्पिटलहरूमा सबै नेपालीहरू आज सरकारी हस्पिटलमै उपचार गराएर भ्याउने ऊ पनि छैन। हस्पिटलहरूमा पनि तपाईँ हामी एउटा चाहिँ एनआरएनको एउटा टिममा 4-5 लाखदेखि नै सुरु गऱ्यौँ भने 30 देखि 35% त्यो डिस्काउन्ट ल्याउन सक्ने हामीले अहमियत राख्छौँ। साथै अन्तर्राष्ट्रिय एयरलाइन्सहरू, अन्तर्राष्ट्रिय सपिङ सेन्टरहरूमा यदि हाम्रो त्यो मेम्बर त्यसरी भयो भने एउटा कल्चरल्ली मेम्बरसिप बन्ने ट्रेन्ड पनि चल्छ र एनआरएनमा यसरी डोनेसन ल्याएर चाहिँ यो चलाउनु पर्ने सिस्टम पनि बिस्तारै विस्थापित हुँदै जान्छ। किन भन्दा आज विश्वले टिम हेरिरहेको छ, कस्टमरको भिड हेरिरहेको छ। हामीहरू अ काइन्ड अफ कस्टमर हो, किन दैनिक जीवन उपार्जन गर्न त हामीहरूले धेरै कुराहरू उपभोग गरिरहेका छौँ। त्यो उपभोग गर्ने हाम्रो जमात भइसकेपछि हामीहरूले धेरै अन्तर्राष्ट्रिय ब्रान्डहरूमादेखि लिएर एयरलाइन्सदेखि लिएर हस्पिटलहरू, इन्सुरेन्स कम्पनीहरूमा धेरै डिस्काउन्टेड रेटहरूमा हामीहरूले सुविधा पाउँछौँ र त्यो एउटा अभियान भोलि सार्थक पनि बन्नेछ भन्ने मलाई लाग्दछ।
हामी कार्यक्रमको अन्त्यमा पनि आइराखेका छौँ र अन्तमा जो यतिखेर टेलिभिजन हेरिराख्नु भएको छ र हामीलाई यो कुराकानी सुनि पनि राख्नु भएको छ, जाँदा जाँदै तपाईँ एनआरएन मध्यपूर्वको संयोजकमा उम्मेदवारी दिइराख्दाखेरि सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, अन्तमा के छ त्यो कुरा राखिदिनुहोस् न।
सम्पूर्ण मध्यपूर्ववासी नेपाली दाजुभाइ दिदीबहिनी तथा वैदेशिक रोजगारीको लागि देश छोडेर विभिन्न देशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू, म पनि आजभन्दा 13 वर्ष पहिला वैदेशिक रोजगारको लागि नोकरी गर्न भनेर परदेशिएको मान्छे हुँ। एउटा आफ्नो व्यवसाय, सानो व्यवसायको पैसा उठाउँदै गर्दाखेरि मैले सम्भव नभएर र त्यो कुरा आज हामीहरू तपाईँ हामी सबैले जति एक्सपिरियन्स, जति अनुभव तपाईँ हामीहरूसँग छ, आउनु सबै सँगै मिलेर काम गरेर जाउँ। राष्ट्र विकास तथा हामीहरू तपाईँ हामी सम्पूर्ण प्रवासवासी साथीभाइहरूलाई केही न केही बेनिफिटको बाटोमा लाने एउटा आधार उदाहरणीय मैले एजेन्डा लिएर म तपाईँहरूको अघि आउनेछु र तपाईँ हामी सँगै मिलेर गयौँ भने आजको दुई कार्यकालपछि मध्यपूर्व एउटा एनआरएनमा उदाहरणीय एउटा सबल चाहिँ क्षेत्र बन्नेछ भन्ने म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। किन भन्दा मैले दिएको उम्मेदवारी मेरो कुनै व्यक्तिगत स्वार्थको लागि होइन, तर म एउटा नेपाली नागरिक हुँ। मसँग भएको सिपले र मसँग भएको एउटा चाहिँ आत्मबलले सिस्टम यसरी पनि जान्छ है भनेर एउटा सुरुवात गराउन सक्छु कि भन्ने चाहिँ मेरो प्रयास हो र सम्भवतः सम्पूर्ण नेपाली दाजुभाइहरूले मलाई त्यसमा साथ दिनुभयो भने एक दिन सक्सेस गराएर तपाईँहरूको मायाले अघि बढाउने एउटा ट्रेन्ड ल्याउन सक्नेछु भन्ने म तपाईँहरू सामक्ष विश्वास व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। साथै आउँदै गरेको हरितालिका तीज तथा विजय दशमीको अग्रिम हार्दिक मङ्गलमय शुभकामना पनि तपाईँहरूको च्यानल मार्फत टक्राउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सरलाई र सर विजय पनि भन्नु होला, शुभकामना पनि दिन चाहन्छु। र आज हामीले विशेष गरी कुराकानी गऱ्यौँ, एकजना सफल व्यवसायी तथा एनआरएन कतारका सल्लाहकार हुनुहुन्छ र उहाँले एनआरएन मध्यपूर्वको संयोजकमा उम्मेदवारी पनि दिँदै हुनुहुन्छ र उहाँलाई त्यो उम्मेदवारीको लागि अग्रिम नै म चाहिँ शुभकामना पनि दिन चाहन्छु, त्यसमा विजयी हुनुहोला। यही नै भन्दै आजको यो विशेष कार्यक्रमबाट क्यामेराम्यान साथी शिव सुवेदीसँगै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।